धेरै वर्ष अघिको कुरा हो। नेपालको एउटा सुन्दर पहाडी गाउँमा भीमसेन नामका एकजना परिश्रमी किसान आफ्नी बुढी आमा लक्ष्मी देवीसँग बस्थे। भीमसेन इमान्दार र मेहनती थिए। बिहान सबेरै उठेर उनी खेतमा जान्थे र साँझ नपरुन्जेलसम्म हलो जोत्थे, मलजल गर्थे र अन्न उब्जाउँथे। उनकी आमा लक्ष्मी देवी शारीरिक रूपमा कमजोर भए पनि उनको मन विशाल र मायाले भरिएको थियो। घरको कामकाज सकेर उनी सधैँ आफ्नो छोराको कुशलताको कामना गर्दै भगवानसँग प्रार्थना गर्थिन्। उनीहरूको जीवन सामान्य थियो। दुःख र सुख दुवैलाई स्वीकार गर्दै उनीहरू एकअर्काको सहारा बनेर बाँचिरहेका थिए। तर लक्ष्मी देवीको बढ्दो उमेर र कमजोर स्वास्थ्यले भीमसेनलाई चिन्तित बनाउँथ्यो। उनलाई आफ्नी आमाको हरेक दुखाइ महसुस हुन्थ्यो र उनी चाहन्थे कि कुनै चमत्कार होस् र उनकी आमाका सबै कष्टहरू हराएर जाउन्। गाउँ नजिकै एउटा घना जङ्गल थियो। त्यो जङ्गल रहस्यमय कथाहरूले भरिएको थियो। गाउँका बुढापाकाहरूले बताउँथे कि त्यो जङ्गलको गहिराईमा एउटा यस्तो जादुई फूल फुल्छ जुन वर्षको एक पटक मात्र देखा पर्छ। त्यो फूल घाम जस्तै पहेँलो र चम्किलो हुन्छ र जसले त्यसलाई हेर्छ उसको सबै दुःख र पीडा तत्कालै नाश हुन्छ। धेरै मानिसहरूले त्यस फूलको बारेमा सुनेका थिए, तर कसैले पनि त्यसलाई आफ्नो आँखाले देखेको थिएन। जङ्गलको बाटो अप्ठ्यारो र डरलाग्दो भएकोले धेरैले त्यसको खोजी गर्ने हिम्मत गरेका थिएनन्। एक रात भीमसेनले सपनामा एउटा अद्भुत दृश्य देखे। उनले देखे कि घना जङ्गलको बीचमा एउटा सुनौलो प्रकाश फैलिरहेको छ र त्यस प्रकाशको केन्द्रमा एउटा पहेँलो फूल मुस्कुराइरहेको छ। फूलबाट निस्किरहेको सुगन्धले उनको मन शान्त र आनन्दित बनायो। सपनाबाट ब्युँझिएपछि भीमसेनको मनमा त्यो फूल खोज्ने तीव्र इच्छा जाग्यो। उनलाई लाग्यो, यदि साँच्चै नै त्यो जादुई फूल छ भने यसलाई ल्याएर आफ्नी आमालाई देखाउँदा उहाँको सबै दुःख पक्कै पनि मेटिनेछ। भोलिपल्ट बिहानै भीमसेनले आफ्नो यात्राको तयारी गर्यो। उनले बाटोको लागि केही खानेकुरा र पानी बोके र आमालाई आफ्नो विचार बताए। लक्ष्मीदेवी सुरुमा डराउनुभयो र छोरालाई त्यस्तो जोखिमपूर्ण यात्रा नगर्न आग्रह गर्नुभयो। तर भीमसेनको आँखामा रहेको दृढता र आमाप्रतिको उनको गहिरो माया देखेर उहाँले मौन स्वीकृत गर्नुभयो। जानुअघि लक्ष्मीदेवीले आफ्नो छोराको निधारमा स्नेहपूर्वक हात राखेर आशीर्वाद दिइन्। भीमसेन घना जङ्गलतिर लागे। बाटो साँघुरो र काँडादार थियो। ठाउँ ठाउँमा पहराहरू र खोलाहरू थिए। जङ्गलमा डरलाग्दा जनावरहरूको आवाज सुनिन्थ्यो, तर भीमसेन आफ्नो लक्ष्यमा अडिग रहे। उनले धेरै दिनसम्म जङ्गलमा भौतारिए, तर कतै पनि उनले त्यो पहेँलो र चम्किलो फूल भेट्टाउन सकेनन्। थकान र निराशले उनलाई घेर्न थाल्यो। एक दिन उनी एउटा ठूलो रुखको फेदमा बसेर सोच्न थाले, के मैले बेकारमा यति धेरै कष्ट गरिरहेको छु? के साँच्चै नै त्यो जादुई फूल हुन्छ र? त्यही क्षणमा उनलाई आफ्नी आमाको याद आयो। उनलाई याद आयो कि कसरी सानोमा चोट लाग्दा उनकी आमाले मायाले फुकिदिनुहुन्थ्यो र उनको दुखाइ गायब हुन्थ्यो। उनलाई याद आयो कि कसरी रातभरि जागरणमा बसेर उनकी आमाले उनलाई कथा सुनाउनुहुन्थ्यो र ज्ञानका कुराहरू सिकाउनुहुन्थ्यो। आमाको त्यो निस्वार्थ मायालाई सम्झेर भीमसेनको आँखा रसायो। उनलाई महसुस भयो कि आमाको मायाभन्दा ठूलो कुनै जादु छैन। उनी त्यही रुखको फेदमा बसिरहेका थिए। जब उनको नजर जमिनमा पर्यो, उनले देखे कि त्यहाँ एउटा सानो पहेँलो फूल फुलेको छ। त्यो अरू साधारण फूलहरूभन्दा धेरै फरक थियो। त्यसको रङ साँच्चै नै घाम जस्तै चम्किलो थियो र त्यसबाट एउटा शीतल सुगन्ध आइरहेको थियो।
भीमसेनको मनमा एउटा आशाको किरण जाग्यो। उनलाई लाग्यो, कतै यही त त्यो जादुई फूल होइन? उनले होसियारीपूर्वक त्यो फूल टिपेर त्यसलाई आफ्नो हातमा लिएर हेरे। फूलको स्पर्श नरम र रेशमी थियो। उनले फूललाई आफ्नो निधारमा लगाए र एक गहिरो शान्तिको अनुभव गरे। त्यसपछि उनी खुसी हुँदै घरतिर लागे। घर पुगेर भीमसेनले त्यो पहेंलो फूल आफ्नी आमालाई देखाए। फूल देख्ने बित्तिकै लक्ष्मी देवीको मुहारमा अनौठो चमक आयो। उहाँले हाँस्दै भन्नुभयो, ए मेरो छोरा, यो त त्यही फूल हो जसको बारेमा मैले तिमीलाई सानोमा भनेको थिएँ। यो फूल साँच्चै नै जादुमय छ। लक्ष्मी देवीले त्यो फूललाई आफ्नो हातमा लिनुभयो र स्नेहपूर्वक मुसार्नुभयो। अचम्मको कुरा, फूललाई छुने बित्तिकै उहाँको शरीरमा नयाँ ऊर्जा सञ्चार भयो। उहाँले धेरै वर्षदेखि महसुस गरेको शारीरिक पीडा र कमजोरी एकाएक हराएको जस्तो भयो। उहाँको अनुहार पहिले भन्दा धेरै उज्यालो र प्रसन्न देखियो। त्यस दिनदेखि त्यो पहेंलो फूल हरेक वर्ष त्यही समयमा त्यही रुखको फेदमा फुल्न थाल्यो। भीमसेन र उनकी आमाले सधैँ त्यो फूललाई हेरेर खुसी महसुस गर्थे। गाउँका अन्य मानिसहरूले पनि त्यो फूलको बारेमा थाहा पाए र उनीहरू पनि त्यसलाई हेर्न जङ्गलमा जान थाले। त्यो फूललाई हेर्दा उनीहरूले पनि केही समयका लागि भए पनि आफ्नो दुःख र चिन्ता बिर्सिएको महसुस गर्थे। यो लोककथाले हामीलाई यो महत्त्वपूर्ण शिक्षा दिन्छ कि आमाको माया संसारको सबैभन्दा ठूलो शक्ति हो। आमाको निस्वार्थ प्रेम र आशीर्वादले हाम्रो जीवनका सबै कठिनाइहरूलाई जित्न मद्दत गर्दछ। बाहिर खोजेको खुसी र शान्ति कहिलेकाहीँ हाम्रो नजिकै आमाको ममतामय स्पर्शमा पनि भेटिन सक्छ। त्यसैले हामीले सधैँ आफ्नी आमाको सम्मान गर्नुपर्छ र उहाँहरूलाई खुसी राख्ने प्रयास गर्नुपर्दछ। आमाको हृदय प्रेम र करुणाको खानी हो र त्यो प्रेम नै हाम्रो जीवनको सच्चा मार्गदर्शन हो।